छोड्दिन, के गर्छस्? यत्तिका बेरसम्म त्यो कोठाभित्र बसिराख्न चाहिँ तँलाई केही हतार भएन, अनि अहिले मैले यहाँ एकछिन बाटो छेक्दा चाहिँ तँलाई हतार भयो। अनि यत्रो बेरसम्म त्यो बिरामीको बुढीसँग चाहिँ के गफ गरेर बसेको छ कि यसमा पनि तेरै हात छ?
छ छ छ, मेरै हात, मेरै खुट्टा, मेरै जिउ, मेरै मुख सबै छ। रिस उठेर आउँछ, दाँतले हानेर मान्छेको त्यस्तो हालत बनाइदिन्छ, तेरै हात छ अरे, अहिले हानिदिन्छु मेरो हात यहाँ छ भनेर। होइन, तिमीले के भन्नु खोज्यो कि?
ठिक भन्दैछ यसले। बुढोलाई कुनै घटनामा मुछिदियो भने बुढो त्यतैतिर लाग्छ। अनि मैले नन्दमाथि जे गरेको थियो त्यो
हेलो साथीहरू, फेरि पनि म उपस्थित भइसकेको छु भुन्टीको रिभ्यू लिएर भने साथीहरू, पक्कै पनि तपाईहरुले त यो बाँकी हेरिसक्नुभयो होला साथीहरू। यदि हेर्नुभएको छैन साथीहरू, भिडियोलाई लाइक र अन्तिमसम्म हेर्न नभुल्नु होला साथीहरू। यहाँ भने भुन्टीलाई कस्तो नेगेटिभ सोचिरहेका छन् यहाँ आफ्नो देवर र आफ्नो नन्दाले साथीहरू, के अब यिनीहरूले कस्तो सजाय हुनुपर्छ त साथीहरू। यति धेरै भुन्टीलाई समस्यामा पारेका छन् कि यति धेरै शङ्का गरेर यति धेरै फसाइँदैछ कि साथीहरू, यस्तो मान्छेलाई तपाईहरु के भन्नुहुन्छ साथीहरू? पक्कै पनि तपाईहरुको विचारमा जस्तो लाग्छ त्यस्तै भूमिका र अनि भीमलाई भने छोटो मिठो कमेन्ट गरेर पठाउन चाहिँ नभुल्नुहोला साथीहरू।
घटनाको अनुसन्धान नै हुँदैन भन्ने सोचेर यो सब घटना घटाएको हो कि जस्तो लागिरहेछ मलाई।
खराब मान्छेले हरेक कुरालाई खराबै देख्छ। तपाईँहरूले त्यस्तो सोच्नु भएको छ, ठिक छ, जे सोच्नु मन लाग्छ सोच्नुहोस्, मलाई केही पनि फरक पर्दैन। अहिलेलाई चाहिँ बाटो छोड्नुहोस्, छोड्नुहोस्।
किन छोड्ने हँ? किन छोड्ने? यदि तेरो हात थिएन भनेदेखि यत्तिका बेरसम्म त्यो घाइतेको बुढीसँग भित्रै बसेर चाहिँ के कुरा गरेर बस्छस्? बाहिर आएर पनि त कुरा गर्न सक्थिस्।
सक्थेँ, तर भित्रै बसेर मजाले कुरा गर्नु मन लाग्यो गरेँ। तिमीहरूलाई केही टाउको दुखो?
टाउको के कुरा गर्छस्? तिम्रो कारणले यहाँ मेरो शरीरको अङ्ग अङ्ग दुखेको छ।
ए प्रभु, मेरो कारणले होइन, तिम्रै कारणले तिम्रा शरीरका अङ्ग अङ्ग
हुन त साथीहरू भुन्टीले भनेको कुरा त एकदम सही हो साथी हो, मेरो कारणले होइन तिम्रै कारणले अङ्ग अङ्ग दुखेको भनेका छन्। हुन त सही कुरो, नचाहिँदो काम नचाहिँदो सोच सोचिसकेपछि त साथीहरू सबै अङ्ग त दुख्ने त भइ नै हाल्यो। र भने साथीहरू भुन्टी निर्दोष कदापि पनि छैन साथीहरू, उसलाई भनेको झुटो प्रमाणहरू लिएर चाहिँ फसाउन लागि छ साथीहरू। जताततै पनि साथीहरू जे काम नराम्रो काम गर्दा पनि सबै भुन्टीलाई मात्रै दोष दिइएको छ साथीहरू। तपाईहरुलाई के कस्तो लाग्छ त साथीहरू, भुन्टीले न्याय पाउनुपर्छ कि पर्दैन त, के लाग्छ तपाईहरुलाई साथीहरू? र यदि तपाईहरु भुन्टी अनि भूपेन्द्रको फ्यान हुनुहुन्छ भने साथीहरू भुन्टीको फ्यानले पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला र भूपेन्द्रको फ्यानले भने कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनुहोला कसको फ्यान बढी भनेर हामी आज बुझ्न चाहन्छौँ साथीहरू।
दुख्या हुन्। अहिले धेरै यहाँ किचकिच गरेर बस्यो भनेदेखि तिम्रा शरीरका अङ्ग अङ्ग प्रति अङ्ग नसा ससा रगत सगत छ्यालब्याल हुने गरी हानेर पुक्लुक्क यहीँ ढालेर यही अस्पतालमा भर्ना भएर बस्न पर्ने बनाइदिउँला है। मेरो रिस्ता थाहा होला नि, त्यही भएर यो सोझो मान्छेसँग धेरै चोरी भूमिका
भुन्टीको रिस त एकदमै थाहा छ नि साथीहरू, भुन्टीको लाटो रिस उठिसकेपछि कसैले कसैलाई पनि चिन्दैनन् साथीहरू। जे भए पनि साथीहरू यहाँ भने चाहिँ भीम र भूमिकाले भने भुन्टीले एकदम एकदम एकदमै सताइरहेका छन् साथीहरू। पक्कै पनि अब भुन्टीको ठाउँमा चाहिँ सुकुमाया भएर भुन्टीको नाटक गरेर चाहिँ सबक सिकाउनु पर्ने हुन्छ साथीहरू। के लाग्छ त साथीहरू, सुकुमाया आउनु पर्छ कि पर्दैन त तपाईहरुको विचारमा?
नरौ। अहिले म मेरी आमालाई कति भोक लागिसक्यो होला, भात यहाँ बोकेर बसेको। पहिला आमा भए कोठा भात पुर्याउन दिउँ, त्यसपछि बाँकी कुरो गरौँला। म त्यहाँ भात पुर्याएर आउँछु ल। खै छोडाउँ त, आमालाई भोक लागिसक्यो।
भोक तेरी आमालाई होइन, भोक मलाई लागेको छ। अब यो खाना तेरी आमालाई खुवाउन लाने होइन, मलाई दे, म खान्छु।
इस दिन्छु, भोक लागेको छ भनेदेखि घर गएर टन्न खाएर भुँडी यत्रो फुलाएर धसक्क ढल्के भइहाल्यो नि त। अचम्म बा, मैले तिम्रा मुहा चप्पर हानेर माथिबाट सिलाएर राखेको त छैन।
बिचरा साथीहरू भुन्टीले आफूभन्दा सानो मान्छेलाई पनि अहिलेसम्म तिमी भनेका छन् भने यता भने साथीहरू, भूमिकाले आफ्नो भाउजूलाई त भनेर सम्बोधन गरेका छन्। को यतिमा को ठिक छ को बेठिक छ त साथीहरू? यहीँबाट नै, यही शब्दबाट नै धेरै कुरा हामीले छुटाउन सकिन्छ भने साथीहरू, भुन्टी भने एकदम महान छन्। आफूभन्दा सानो मान्छेलाई पनि तिमी भनेर सम्बोधन गरेको छ। रिस्कै बेलामा भए पनि उता भूमिकाले भने आफूभन्दा ठुलो मान्छे यानि कि भाउजू जस्तो मान्छेलाई पनि त भनेर सम्बोधन गरेको छ। यतिमा पनि थाहा पाउन सकिन्छ कि मान्छे कस्तो छ भनेर।
भर भएको नखाएर हस्पिटल आएर बिरामीलाई म एक्लै म खान्छु भन्ने अलिकति लाज शरम ल्याउँदैन? मेरी आमालाई भोक लागिरहेको, म खुवाउन जान्छ, छिटो बाटो छोड है, अहिले फेरि हानिदिन्छु नि, मलाई रिस नउठाउनु।
बहिनी,
हजुर
तिमी त यहीँ रहेछौ त।
यहीँ त हो त नि दाइ, त्यो तपाईँका ज्वाइँले गाडीले हान्या मुन्छेको बुढीमा हाम्रो घर आई जुलुसै लिएर कस्तो लफडा गर्नलाई पुग्नु भयो थियो है। निउ खोजेर कस्तो डरमर्दो अवस्था भयो। अनि उहाँ आमाले पनि चम्सुरको साग र भात खान मन लागेको छ भन्नुभयो थियो, त्यही भएर लिएर आएको। तपाईँको ज्वाइँ र उहाँ दाइ चाहिँ पुलिसमा जानुभयो, त्यही भएर तिमीलाई यसो सम्झाइ बुझाइ गर्नु पर्यो, यस्तो लफडा नगर भन्नु पर्यो भनेर त्यही घाइतेको बुढीसँग यसो पुऱ्याएर बसेकी थिएँ। यहाँ आमालाई भाँसिएलाई सब गर, यिनीहरूले यहाँ बाटो छेकेर न्यु।
हो साथीहरू, आखिरमा भुन्टीलाई किन यति धेरै धेरै भगवान्ले पनि दुःख दिएको होलान् साथीहरू? यति धेरै सबैको भलो चिताउने मान्छे आज उसैले नै भगवान्ले पनि दुःख दिइरहेका छन् साथीहरू। यतिसम्म अरूको भलो पनि नचिताउनु पर्ने रहेछ साथीहरू। हामीले यहाँ टेलिसिरियलबाट यस्तै सिक्यो साथीहरू। र भने आफूलाई बुझ्ने, आफूलाई माया गर्ने दाई यानि कि टोकाले जतिखेर भुन्टीलाई समस्या अनि अप्ठ्यारो पर्छ टुप्लुक्कै आफ्नो माइती यानि कि टोकाले दाई आइपुगेका हुन्छन् साथीहरू। अब भने के हुन्छ त साथीहरू आउने एपिसोडमा?
हजुर यहाँ अलमल भयो क्या मेरो त, भात चाहिँ लिएर आएँ।
मैले त अनि तिमीले ढिला गर्यौ अनि क्यान्टिनबाटै के मगाएर खुवाउनु पर्यो भनेर गएको थिएँ। साग किनेर ल्याउनु पर्छ, पकाउनलाई टाइम लाग्छ भनेर भन्नुभयो, अनि दाल भातै भयो भने बनाइदिन्न भनेर आएको छु।
लौ न क्या नभन्नु पर्थ्यो त नि, मैले लिएर आएकै थिएँ। जानु, हाम्रा बिरामीका लागि घरबाटै खानेकुरा आइछ, नबनाइदिनु भनेर आइहाल्नु, नत्र भने पैसा मात्रै नाश हुन्छ, अहिले बनाइदिए पनि भइहाल्नु पऱ्यो।
हुन्छ बहिनी जाऊ, तिमी पनि यिनीहरूसँग झगडा गरेर नबस कि।
बाटो छेक्छन् अनि नि, ल म जान्छु जान्छु।
हो my God साथीहरू, भुन्टीलाई त फेरि भूमिकाले मात्र होइन भीमले शुद्ध पनि बाटो छेकेका छन्। अब कतै भुन्टीको लाटो रिस उठ्यो भने दुईजनालाई नै के जे पनि गर्न सक्छन्, हेरौँ है त।
ए प्रभु, अनि तपाईँहरूका दाजुबहिनीले गर्न खोजेको के हो? मैले भनेको काम सुन्नु भएन, मेरी आमालाई भोक लागिसक्यो भनेको।
तिम्रो आमालाई भोक लागेर हामीलाई केही फरक पर्दैन। तिम्रो कारणले गर्दाखेरि हाम्रो बाउ आमाको भोक, निन्द्रा, प्यास सबै हराइसकेको छ। तिम्री आमाले एकछिन नखाँदैमा तिम्री आमा मर्दिनन्। भन, यो नयाँ चाल चलेर तिमीले गर्न खोजेको के हो?
ए प्रभु, तिमीहरूका दाजुबहिनी त बाउलाई नै सके।
ओ my God साथीहरू, अहिले भने एउटा अपरिचित मान्छेलाई भूपेन्द्रले गाडीले हानेका हुन्छन् साथीहरू। फेरि यसमा पनि भीम र भूमिकाले भने फेरि पनि भुन्टीलाई नै दोष दिइरहेका छन् साथीहरू। अब भने त अति नै भयो साथीहरू। यतिखेर भने सुकुमाया आउनुपर्ने अवस्था देखिन्छ साथीहरू। पक्कै पनि सुकुमाया आउनुपर्छ भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है।
के